नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अयोध्याकाण्ड सर्ग 2। रामलाई युवराज बनाउने विषयमा राजा दशरथको मन्त्रीहरूसितको सल्लाह। त्यसपछि महाराज दशरथले सभामा जम्मा भएका सबैलाई सम्बोधन गरी हित र आनन्द गराउने तथा सबैले सुन्न योग्य मतलबले भरिएको कुरा दुन्दुबीको स्वर समान प्रतिध्वनित हुने मेघ समानको आफ्नो बडो गम्भीर स्वरले सभामण्डललाई गुन्जयमान गराउँदै भन्न लागे। दशरथले आफ्नो रसिलो स्वरले राजाहरूलाई भने। उनको बोली राजाहरूलाई सुहाउने किसिमको र उपमारहित थियो। यो मेरो उत्तम राज्यलाई मेरा पुर्खा राजाहरूले आफ्नो पुत्र समान पालन गरेको कुरा तपाईहरूलाई थाहै छ। इक्ष्वाकु वंशका राजाहरूद्वारा प्रतिपालन गरिएको, अतएव समस्त संसारलाई सुखी गराउने शक्ति भएको यस राज्यलाई म अझ बढ्ता कल्याण गराउने बनाउन चाहन्छु। आफ्ना पुर्खाहरूले देखाएको बाटोमा हिँडी आलस्यलाई सकेसम्म त्याग गरी सदा सर्वदा प्रजाको रक्षामा म पनि लागेकै हुँ। समस्त प्रजाको कल्याण चिताउँदै मैले यो आफ्नो शरीरलाई श्वेत राजछत्र छाया मुनि जीर्ण गराइसके। मैले हजारौं वर्षको आयु पाएको हुँ, जुन समयमा त साधारण मानिसका अनेक जीवन बित्छन्। अब म यो बुढो शरीरलाई विश्राम दिन चाहन्छु। प्रजा पालन रूपी धर्मभारलाई इन्द्रियलाई जित्न नसकेका मानिसले बोक्न सक्दैन। म यो राज्यभारलाई बोक्दा बोक्दा थाकिसकेको छु। अब म आफ्ना प्रजाको कल्याण होस् भन्ने हेतुले मेरो नजिक बसेका यी श्रेष्ठ ब्राह्मणहरूको सम्मति लिई छोरालाई आफ्नो ठाउँमा राखेर आराम लिन चाहन्छु। मेरा जेठा छोरा सब किसिमको गुणमा मेरो समान छन्। शत्रुहरूमाथि विजय गर्ने यी राम इन्द्र जस्तै पराक्रमी छन्। पुण्य नक्षत्रले युक्त भएका चन्द्रमा जस्ता र धर्मात्माहरूमा श्रेष्ठ यी पुरुषोत्तम रामलाई भोलि नै बिहान युवराज बनाउन चाहन्छु। लक्ष्मणका दाजु तपाईहरूका लागि योग्य राजा छन्। तिनै लोकको शासन गर्ने शक्ति भएका केवल तपाईहरूकै शासक भए भने योभन्दा बढ्ता अहोभाग्यको कुरो के होला? म चाँडै नै यो पृथ्वीलाई यो कल्याण पाउने गराउँछु, अर्थात् रामलाई युवराज बनाउँछु। छोरामाथि राज्यभार सुम्पेर मनको चिन्ता दूर गर्दछु। मैले तपाईहरूको सम्मुख राखेको यो प्रस्ताव तपाईहरूलाई लाभदायक छ भने आफ्नो स्वीकृति दिनुहोस्, होइन भने अब मैले के गर्ने हो सो बताउनुहोस्। रामलाई युवराज बनाउने कुरा मलाई प्रिय छ, तापनि आफ्नो भलो हुने कुरा अरू कुनै कुरा छ भने भन्नुहोस्, किनकि मध्यस्थ मानिसहरूले आफू आफूमा छलफल गरेर जो विचार प्रकट गर्दछन् त्यसबाट झन बढ्ता भलो हुने सम्भावना छ। जसरी वर्षाकालमा मेघको गर्जन सुनेर मयूर आनन्द मानी सो गर्जनको नकल आफ्नो बोलीले गर्दछ, त्यसै गरी राजसभामा उपस्थित भएका राजाहरूले प्रसन्न भई दशरथको यो कुराको अनुमोदन गरे। दशरथको विचारलाई राजाहरूले स्वीकार गरेपछि सभाका अरू मानिसले हर्षको स्वरले यो कुरा मन्जुर गर्दै आनन्द प्रकट गरे। यिनीहरूको आनन्दमय ध्वनिले पृथ्वी समेत काप्न थाल्यो। धर्म र अर्थको ज्ञान भएका वृद्धावस्थाको आफ्नो कर्तव्य र प्रजाको कल्याण कसरी हुन्छ भन्ने सो जान्ने भएका राजा दशरथको विचार ठिक हो भन्ठानेर ब्राह्मणहरू र समस्त राजाहरूले सहरवासी तथा प्रजाका प्रतिनिधिहरूसँग सल्लाह गरे। सबैको एकमत भएपछि यिनीहरूले विचार गरेर राजालाई भने, हे राजन, हजुर कई हजार वर्षको बुढो भइबक्सिएको छ, तसर्थ रामलाई युवराज बनाइबक्सियोस्। हामी महाबली दीर्घवायु रामलाई ठुलो हात्तीमा सवार भई राजछत्र ओढेर हिँडेको हेर्न चाहन्छौँ। आफूलाई निको लाग्ने उनीहरूको कुरा सुनेर अज्ञानी जस्तो भई उनीहरूको अभिप्राय बुझ्न लाई राजाले भने, हे राजन, तपाईहरूले मेरो अभिप्राय हुनाले रामलाई युवराज बनाउनमा राय दिनुभएको हो वा तपाईहरूले समेत यथार्थमा नै यही मत छ? मलाई यस विषयमा शङ्का छ, यथार्थ कुरा भन्नुहोस्। पृथ्वीको पालन त म धर्मपूर्वक गरि नै रहेको छु, फेरि तपाईहरू किन महाबली रामलाई युवराज भएको हेर्न चाहनुहुन्छ? तब यी राजाहरूले अयोध्यावासी तथा अरू देशबाट आएका मानिसको तर्फबाट भने, हे राजन, हजुरका छोरामा हित गर्ने अनेक गुण छन्। बुद्धिमान देवतुल्य रामका सबैलाई मन पर्ने र आनन्द गराउने जम्मै गुण हामी भन्दछौँ। हजुर सुनिबक्सियोस्। दिव्य गुणले गर्दा राम इन्द्र समान छन्। यिनको पराक्रम जहिले पनि सफल हुन्छ। इक्ष्वाकु वंशी राजाहरूमा यिनी श्रेष्ठ छन्। संसारमा राम मात्र एक सत्पुरुष छन्। यिनी सत्यवादी र सत्य आचरणमा चल्दछन्। साक्षात धर्म र अर्थले यिनैमा आश्रय पाएका छन्। जसरी चन्द्रमा केही भेदभाव नगरी सबैलाई आनन्द गराउँछन्, त्यसै गरी राम पनि सबै प्रजालाई सुखी राख्दछन्। क्षमा गुणमा पृथ्वी समान, बुद्धिमा बृहस्पति र पराक्रममा इन्द्र तुल्य छन्। राम धर्मको तत्त्व जान्ने, आफूले प्रतिज्ञा गरेको कुरा पुरा गर्ने, असल स्वभावका, ईर्ष्या नभएका, क्षमाशील, दुखीको दुःख हटाउने, मिठो बोल्ने, अर्काले गरेको उपकार सम्झने, आफ्ना इन्द्रियहरूमाथि पूर्ण अधिकार भएका, कोमल, विकट परिस्थितिमा नहडबडाउने, सधैँ राम्रा, अर्काको डाहा नगर्ने, सबैसित राम्रो बोली र साँचो बोल्ने तथा पढे गुनेका बुढापाका ब्राह्मणहरूको सेवा गर्ने हुनाले यिनको अतुल कीर्ति, यश र पराक्रम दिनदिनै बढिरहेको छ। देवता, मनुष्य तथा राक्षस यी सबैको अस्त्र विद्यामा राम निपुण छन्। यिनले विधिपूर्वक विद्या ग्रहण गर्ने व्रत पालन गरी स्नान गरेका छन् र अङ्गसहितको वेदको अध्ययन पनि गरेका छन्। भरतका दाजु राम गान विद्यामा संसारमा सबैभन्दा श्रेष्ठ छन्। यिनका आमा बाबुको कुल शुद्ध छ। यिनी सज्जन छन्। आपत्तिको समयमा हडबडाउँदैनन् र बडा बुद्धिमान छन्। धर्म अर्थका ज्ञाता प्रसिद्ध ब्राह्मणहरूद्वारा यिनले शिक्षा पाएको छ। राम जब लडाइँ गर्न लक्ष्मणसँग गाउँ अथवा सहर जान्छन्, यिनी विजय नगरी फर्कन्नन्। विजयपछि हात्ती अथवा रथमा चढेर फर्कन्छन्। फर्कँदाखेरि बाबुले छोरासित क्षेमकुशल सोधे झैँ आफ्नै मानिस जस्तो गरेर सहरवासीहरूसित छोरा, अग्निहोत्र, स्वास्नी, नोकर चाकर तथा शिष्यहरूको बारेमा क्रमैले आराम विरामको हाल सोध्दछन्। ब्राह्मणहरूसित के शिष्यहरू तपाईँको सेवा त गर्दछन् र धर्ममा तत्परता छन् भनी सोध्दछन्। श्रेष्ठ पुरुष राम एवं प्रकारले हामी सबैसित बोल्दछन्। कोही मानिसमाथि दुःख आइपर्यो भने स्वयं उसको दुःखमा पीर मान्दछन्। बढ्ती भएको देख्दा बाबु चाहिँ प्रसन्न हुन्छन्। यिनी सत्यवादी, धनुर्धारी, वृद्धजनको सेवा गर्ने तथा जितेन्द्रिय छन्। यिनको हाँसेर कुरा गर्ने बानी छ। धर्मको आश्रय लिएर सबै काम गर्दछन्। आफूबाट हुनेसम्म अर्काको कल्याणपट्टि लाग्दछन्। झगडा हुने कुरा यिनलाई निको लाग्दैन। छलफल हुँदा प्रमाणिक कुरा गर्नमा बृहस्पति समान वक्ता छन्। यिनका आँखी भुइँ राम्रा, आँखा ठुला र राता छन्। यिनी स्वयं विष्णु समान छन्। सुरता, वीरता, पराक्रमले दुनियाँका प्यारा भएका यी राम सदा प्रजापालनमा लागिरहन्छन्। नाना प्रकारका भोग विलासले यिनलाई लट्ठ पार्न सकेको छैन।
केवल यस पृथ्वीको त के कुरा, यिनी तिनै लोकको शासन गर्न सक्दछन्। यिनका क्रोध र प्रसन्नता कहिल्यै पनि व्यर्थ हुन्नन्। यिनी राजनियमको अनुसार मार्नु पर्नेलाई मार्दछन्। निरपराधीमाथि कहिल्यै पनि रिस देखाउन्नन्। राम जोसित खुसी हुन्छन् त्यसलाई धन दिन्छन्। रामको आफ्नो मनमाथि अधिकार छ। समस्त प्रजाको हित गर्ने र सबै मानिसलाई खुसी राख्ने यिनका गुण प्रदीप्त भएका सूर्य समान शोभायमान छन्। माथि कहिएका गुणले युक्त भएका सत्य पराक्रम लोकपाल जस्ता रामलाई पृथ्वी पनि आफ्नो स्वामी बनाउन चाहन्छन्। हे राजन, हजुरका छोरा रामचन्द्र प्रजाको रक्षा गर्नमा समर्थ हुनु हाम्रो भाग्यको कुरो हो। मरीचि प्रजापतिका छोरा कश्यपमा जस्तो छोरामा हुनुपर्ने सबै गुण थिए, त्यस्तै राममा पनि सबै गुण छन्। देवता, राक्षस, मानिस, गन्धर्व, नाग, राज्य तथा अरू अरू देशका सहरभित्र वा बाहिर बस्ने सबै आइमाई, बुढा, तन्नेरी जम्माका जम्मै रोज रोज शुद्ध भइकन बिहान बेलुका हात जोडेर देवतालाई नमस्कार गर्दछन् र रामका लागि बल, आरोग्य तथा आयु माग्दछन्। हे राजन, यिनीहरूको यो अभिप्राय रामलाई युवराज बनाएर पुर्याइदिनुहोस्। हे राजन, सबै प्रकारका दुश्मनहरूलाई दमन गर्ने नील कमल जस्तो श्याम वर्ण भएका हजुरका श्रेष्ठ पुत्र रामले युवराजको पद ग्रहण गरेको हेर्न पाऊँ। समस्त दुनियाँको कल्याणमा लागेका विष्णु समान उदार गुणले युक्त आफ्ना छोरा रामको हामीहरूको हितका लागि हे महाराज दशरथ, चाँडै नै प्रसन्नतापूर्वक राज्याभिषेक गरिबक्सियोस्।